ना जाने किस रूप में नारायण मिल जाएगा। कुन रूपमा भगवान आउनुहुन्छ, कुकुर बिरालोमा भगवान आउनुहुन्छ। त्यसैले हरेक प्राणीमा भगवान देख्नुपर्छ भनेको कारण त्यही हो। आज गिरिराज भगवानले जब उहाँ जयकारा पुग्यो, इन्द्रले वर्षाए, सबलाई राख्नुभयो भगवानले। अनि तँलाई यत्रो तागत कहाँबाट आयो कान्हा भनेर भन्दा भगवान भन्नुहुन्छ, कछु माखनको बल बढ्यो, कछु गोपन करी सहाय, श्री राधे जी की कृपा से मैंने गिरिवर लियो उठाय। तिमीले केही तिमीहरूले दिएको माखन, केही गोपिनीहरूले गरेको सहायता र मैले गिरिधर पर्वत उठाएको चाहिँ श्री राधाको बलले नै हो। श्री राधा नै मेरो सर्वशक्ति हो, प्राण शक्ति हो। राधाको बलले से मैंने गिरिवर लियो उठाए, मैले गिरिवर उठाएको, गिरिधर उठाएको चाहिँ राधाको बलले भनेपछि राधा कस्तो हुनुहुन्छ, राधा तत्त्व हजुरले थाहा पाउनु भयो होला। राधा सर्वशक्तिमान। त्यसैले अब यता वर्षा गरिदिए, 7 दिनसम्म वर्षा गर्दा इन्द्रले आएर यसो हेरेका त वृन्दावनमा त डङ डङ धुलो पो उडेको छ, पानीको त एक थोपा छैन। चकित भए इन्द्र, कसरी यस्तो भयो भन्दा भगवानले शेष नागलाई आदेश दिनुभयो। शेष नागले पुरा वृन्दावनलाई यसरी साँध लगाएको छ, बेरेर राखेको छ। यता अगस्त्य मुनिले परेको पानी पिएको पिए हुनुहुन्छ। त्रेता युगमा जब भगवानले राम अवतार लिनुभएको थियो, माता सीताले भन्नुभयो कि प्रभु मैले सन्तहरूलाई अगाउजीसम्म भोजन गर्न पनि पाएको छैन, एकपल्ट सन्तहरूलाई बोलाउनुहोस् न भन्नुभयो। भगवानले अगस्त्य मुनिलाई बोलाउनु भयो, भोजन गराउनु भएको। 15 दिन भइसक्यो, अगस्त्य मुनिले पानी छोएको पनि छैन, रात दिन खानुभएको अगाउनु हुँदैन। अब भण्डार सकियो, रिद्धि सिद्धि गणेशलाई बोलाउनु भयो, गणेशजी आउनु, रिद्धि सिद्धि आउँदा पनि भण्डार सकियो। अनि माताले भन्नुभयो, मुनिवर बीच बीचमा त पानी पिउनुहोस् न भनेको, मेरो बीच आएकै छैन भन्नुहुन्छ। एक महिना भइसक्यो खाना खाएको, बीच आएकै छैन अरे, अब कहिले आउँछ त बीच? खुवाउँदा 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 माता सीता हैरान हुनुभयो। भगवानसँग गएर भन्नुहोस्, रामसँग, हे प्रभु मैले गल्ती गरेछु, यी गुरुभरले त संसार खाँदा पनि नगाउने रहेछन्, यिनलाई रोक दिनु पर्यो भनेर भन्नुभयो। भगवानले इसारा गर्नुभयो, अगस्त्य मुनिले डकार्नुभयो र भन्नुभयो, माता पानी ल्याउनुहोस्। अब पानी पनि टनका टन, क्विन्टलका क्विल, ड्रमका ड्रम, गाग्राका गाग्रा पानी मुखमा हाल्दा पनि अगाउनुहुन्न। अनि म त पानीले अझै तृप्त भइनँ भन्नुभयो अगस्त्य मुनिले। भगवानले भन्नुभयो, यो युगमा तिमी तृप्त हुँदैनौ, द्वापर युगमा जब कृष्ण भएर म आउँछु त्यति बेला तिमीलाई अगाउँजी पानी पियाउला भनेर भन्नुभएको थियो। जानुस् न, एउटा समाधि लगाउनुहोस्, यसरी आँखा चिम्लिनुहोस्, एउटा युग आइहाल्छ नि भन्नुभयो। एउटा समाधि लाउनु भएको थियो, द्वापर युग आयो। त्यही द्वापर युगमा भगवानले बोलाउनु भयो, आऊ तिमी तिर्खाएको थियौ होइन त्यो युगमा, यो युगमा पानी कति खान्छौ, आऊ इन्द्रले पानी वर्षाका वर्षाइछन् भनेर त्यो पानी अगस्त्यले पिएको पिए हुनुहुन्छ। इन्द्रले थाहा पाए यी त भगवान हुन्, गएर माफी मागे। भगवानले इन्द्रलाई माफी दिनुभयो, ब्रह्मालाई माफी दिनु भएन। जसले हेर्नुहोस्, ब्रह्माजी भनेका यो सृष्टिकर्ता 40 श्लोकमा, फेरि 40 श्लोकमा माफी मागे। 4,32,000 को कलियुग, 8,64,000 वर्षको द्वापर, यसै गरी डबल हुँदै त्रेता 12,96,000, सत्य 17,28,000, यस्ता युग 71 पल्ट घुमेपछि एक मन्वन्तर आउँछ। त्यो एक मन्वन्तर 14 पल्ट घुमेपछि एक कल्प आउँछ। त्यो एक कल्प भनेको ब्रह्माजीको एक दिन हो। यही हिसाबले ब्रह्माजीको आयु 100 वर्ष छ। यस्ता महान ब्रह्माजीलाई भगवानले माफ गर्नु भएन, किनकि आफ्ना भक्तलाई छुट्याइदिएको हुनाले लगेर ब्रह्मलोकमा राखिदिनु भयो। तर इन्द्रले 7 दिन 7 रात पर्यन्त पानी वर्षाइदिँदा पनि भगवानले माफी दिनुभयो, किनकि सबैलाई आफ्नो नजिकमा राख्न पाउनु भयो नि, त्यो गोवर्धन पर्वत भन्यो। त्यसैले